साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा नेकपा एमालेमा पूर्व राष्ट्रपतिको ओहदामा दुई दुई पटक पुगिसक्नु भएकी विद्यादेवी भण्डारी सक्रिय राजनीतिको पुनरागमन पछाडि नेपालको राजनीतिमा आएका चर्चा र परिचर्चाको विषय र नेपालको राजनैतिक इतिहासमा अझ भनौँ विश्वका पनि धेरै इतिहास पल्टाएर हेर्ने हो भने, धेरै देशका चाहिँ अवस्थालाई हेर्ने हो भने चाहिँ राष्ट्रपति जस्तो गरिमामय पदमा पुगेको व्यक्ति फेरि सक्रिय राजनीतिमा आएर थोर बहुत राष्ट्रहरू बाहेकमा त्यहाँ कतै पनि कहीँ पनि भएको देखिँदैन। तर राष्ट्रपति भइसकेको मान्छे सोसियल एक्टिभिस्ट भएर चाहिँ काम गर्ने र आफ्नो नित्य काममा चाहिँ लाग्ने खालका विषयहरू त देखिन्छन्, तर राजनीतिमा आएर फेरि सक्रिय राजनीति गरेर के प्राप्तिका लागि चाहिँ विद्यादेवी भण्डारीलाई यो मोह जाग्यो भन्ने खालको एउटा प्रश्न छ। एमाले भित्र विद्यादेवी भण्डारीको राजनैतिक पुनरागमन सक्रियतापछि विभिन्न खालका विषयहरू उब्जिएका छन्, उठेका छन्। कित्ता काटको स्थिति सिर्जना भएको छ। गुट उपगुटको परिदृश्य चाहिँ बिस्तारै बिस्तारै झाँगिँदै गएको र बाहिर पनि आउँदै गरेको एउटा स्थिति छ। एउटा प्रश्न छ, अहिलेको अवस्थामा नेकपा विभाजनपछि आफूलाई शक्तिशाली रूपमा प्रदर्शन गर्दै आएका पार्टीका अध्यक्ष केपी शर्मा ओलीले नचाहेर विद्यादेवी भण्डारीको एमालेको सक्रिय राजनीतिमा पुनरागमन भएको हो भनेर भन्दा धेरैले नपत्याउन सक्छन्, तर यसको विषय के हो, यसको अन्तर्य के हो, आज यो विषयमा कुराकानी गर्छौँ। अझ पछिल्लो समय कुलिङ पिरियडको विषयलाई लिएर निकै ठुलो चर्चा परिचर्चा भएको छ। कर्मचारीहरूलाई करिब 2 वर्ष कुलिङ पिरियडको विषयलाई लिएर आज सचिव उपसचिव लेभलको व्यक्तिहरू पनि राजनैतिक दलका नेताका घरमा र मन्त्रीहरूका घर धाउँदै गरेका छन्, प्रधानमन्त्री निवाससम्म धाउँदै गरेका छन्। आखिर कुलिङ पिरियड 2 वर्ष राख्दाखेरि के को साह्रो कर्मचारीहरूलाई, यसले कस्तो खालको सुशासन केन्द्रित पार्न खोजिएको हो, सरकारले यसलाई कुन ढङ्गले चाहिँ अगाडि बढाउन खोजेको हो, तर कर्मचारीहरू आज किन यो कुरालाई चाहिँ मान्न तयार छैनन् भन्ने एउटा विषय छ। त्यसैगरी बिस्तारै बिस्तारै सरकार भनौँ वा राज्य भनौँ, नागरिकका वैयक्तिक स्वतन्त्रतामाथि कतै न कतै हाबी हुन खोजेको जस्तो भान भइरहेको छ। यद्यपि यो भन्दै गर्दा स्वतन्त्रताका नाममा कसैलाई गाली गलौज गर्ने, कसैलाई चाहिँ मानहानि गर्ने, कसैको चाहिँ भनौँ न त्यो अस्तित्वलाई मेटाउने खालका त्यस्ता खालका भद्दा मजाक र टिप्पणीहरू त गर्न मिल्दैन। तर केही प्रश्न उठाएकै भरमा, केही कुराहरू बोलेकै भरमा चाहिँ राज्य नियन्त्रणमुखी ढङ्गले अगाडि बढ्न खोजेको हो भन्ने खालको पनि एउटा प्रश्न छ। आज यिनै पेरिफेरीमा बहस चर्चाका निम्ति मैले स्टुडियोमा आमन्त्रण गरेको छु वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीलाई। नमस्कार, स्वागत छ सर।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा नेपालको इतिहासमा पहिलो पटक दुई दुई पटक राष्ट्रपति बनिसक्नु भएकी नेकपा एमालेकी नेत्री मदन भण्डारीकी अर्धाङ्गिनी, अझ भन्दा राजनैतिक उहाँको कोर्स चाहिँ त्यसरी सुरुवात भयो। उहाँ फेरि नेकपा एमालेको सक्रिय राजनीतिमा उहाँले पुनरागमन गर्नुभयो, अस्ति घोषणा गर्नुभयो होइन, त्यो कुरा बाहिर आयो। त्यसपछि उहाँले आफैले पनि बोल्नुभयो अब म सक्रिय राजनीतिमा आएँ भनेर। यो प्रक्रियालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो पार्टी अध्यक्षको सहमति बेगर वा केपी शर्मा ओलीको सहमति बेगरै उहाँ चाहिँ यहाँ इन्ट्री गर्नुभयो कि वा भित्र केही त्यस्ता रहस्यहरू हुन सक्लान्?
अब मेरो विचारमा त यो गम्भीर रूपमा अशोभनीय मात्र होइन, आपत्तिजनक छ। एउटा व्यक्ति जसले दुई कार्यकाल नेपालको सेरेमोनियल राष्ट्रपतिको पद ग्रहण गरिसकेको छ र त्यो व्यक्ति फेरि सक्रिय राजनीतिमा फर्किनु भनेको संविधानको मर्म र भावना विपरीत छ। यद्यपि कसैले तर्क गर्ला कि होइन, संविधानले स्पष्ट रूपमा कहीँ तोकेको छैन, त के हुन्छ भने संविधान भनेको एउटा सबै कुरा संविधानमा लेखिँदैन, संविधानका धेरै कुराहरू अलिखित पनि हुन्छन्, संवैधानिक नैतिकताको पनि प्रश्न हुन्छ। संवैधानिक नैतिकतै छैन भने जस्तो सुकै असल संविधान पनि त्यो वर्क गर्दैन। अहिले नेपालको समस्या भनेको जुन संविधानका जुन एक्टर्सहरू हुन् ती चाहिँ गम्भीर रूपमा अनैतिक छन्।
गम्भीर रूपमा निम्न कोटिको नैतिकता छ। किनभने एउटा लोकतान्त्रिक संविधानलाई सफल बनाउनलाई यसका जुन कर्ताहरू हुन्छन्, एक्टर्सहरू हुन्छन्, उनीहरूमा उच्च राजनीतिक चरित्र हुनुपर्छ, उच्च नैतिक चरित्र हुनुपर्छ, राजनीतिक संस्कृति हुनुपर्छ, संवैधानिक नैतिकता हुनुपर्छ। तर यसको विपरीत अहिले नेपाल किन असफल भइरहेको छ, किन हाम्रो संविधान असफल भइरहेको छ भने, किनभने संविधानले उच्च नैतिकताको माग गर्दछ, तर हाम्रा राजनीतिज्ञहरूमा, हाम्रा एक्टर्सहरूमा निम्न कोटिको राजनीतिक नैतिकता छ। अब विद्या भण्डारीजी उहाँ चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो। राष्ट्रपतिको रूपमा पनि उहाँको कार्यकाल चाहिँ अत्यन्त विवादास्पद थियो। उहाँले चाहिँ पटक पटक संविधानै मिच्ने काम गर्नुभयो। एकचोटि संविधान एकचोटि उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो, अदालतले त्यसलाई बहाल गर्यो, त्यसपछि पनि फेरि उहाँले विघटन गर्नुभयो। उहाँ चाहिँ के छ भने मन्त्री परिषदले जे लगेर गयो त्यसलाई चाहिँ के छ भने उहाँले पारित गर्नुभयो। जबकि उहाँलाई चाहिँ संविधानको एउटा अभिभावकको रूपमा पनि संविधानले परिकल्पना गरेको थियो, रक्षकको रूपमा।
रक्षकको रूपमा चाहिँ उहाँको भूमिका चाहिँ त्यति पारदर्शी नै थिएन।
एक्ज्याक्टली उहाँ चाहिँ के गर्नुभयो भने संविधानलाई मिच्ने काम गर्नुभयो र त्यो बेला केपी ओलीको जायज नाजायज सबै कुरालाई चाहिँ उहाँले चाहिँ आफ्नो सहमति प्रदान गर्नुभयो। त्यसकारण उहाँको त्यो एउटा संविधान विरोधी क्रियाकलापमा उहाँ चाहिँ संलग्न हुनुभयो, लोकतन्त्र विरोधी क्रियाकलापमा उहाँ संलग्न हुनुभयो। अब अहिले आएर किनभने हेर्नुहोस्, राष्ट्रपति भइसकेको व्यक्ति एउटा चाहिँ राष्ट्र प्रमुख हो। अब उहाँ चाहिँ कुन चाहिँ पदको लागि चाहिँ लड्नुहुन्छ? फेरि अब महाधिवेशनमा चाहिँ के छ भने त्यसको क्षेत्रीय समितिदेखि बुथ समितिदेखि लड्दै लड्दै आउनुहुन्छ, अनि के पदको लागि भन्दाखेरि त त्यसले त एउटा होइन संविधान होइन, मैले होइन सक्रिय होइन छ, होइन अधिकारको कुरा चाहिँ होइन।
तर संविधानले छेकबार त गरेको छैन नि त, होइन? राजनैतिक रूपमा चाहिँ सक्रिय हुन पाउने चाहिँ उहाँको अधिकारको कुरा त होला नि, होइन?
तपाईँ चाहिँ के छ भने तपाईँ राष्ट्रपति भइसक्नु हो, अब तपाईँले त्यो आफ्नो पदको मर्यादा हेर्नुहोस् के हुन्छ भने तपाईँ हाइएस्ट पदहरूमा बस्नुभएको छ भने त्यसको रिटायरमेन्ट पछि पनि तपाईँले त्यसका केही मर्यादाहरू पालन गर्नुपर्ने हुन्छ।
मूल्य मान्यताहरूलाई चाहिँ अङ्गीकार गर्नुपर्छ।
त्यो मूल्य उहाँ चाहिँ के गर्नुभयो भने एमालेको नेता, उहाँ चाहिँ पूर्व राष्ट्रपतिको भएको व्यक्ति एमालेको नेताको हैसियतले चाहिँ उहाँ चाहिँ जानुभयो, आफूलाई डिग्रेड गर्नुभयो। एउटा राष्ट्रपति भइसकेको व्यक्तिले फेरि एमालेको नेता बन्न मिल्छ? उहाँ त राष्ट्रकै नेता हुनुहुन्थ्यो, साझाको अभिभावक भएको व्यक्ति फेरि गएर त्यो बुथदेखि चुनाव लड्दै आउने, चाइनामा जाँदाखेरि पनि फेरि यसको चाहिँ के छ भने चाइनामा जाँदाखेरि एमालेको नेताको हैसियतले जानुभयो होइन।
सबैको साझा अभिभावक, राष्ट्रको अभिभावक भएको व्यक्ति, त्यो पद त्यस्तो पद हो, होइन?
त्यो त योभन्दा अमर्यादित क्रियाकलाप। अब के मर्यादा हो र के होइन भन्ने कुरा सबै कुरो संविधानमा लेखेर साध्य छैन। धेरै चाहिँ के छ भने नैतिकता होइन हो नि।
मोरली रूपमा पनि प्रिपेयर हुनुपर्छ त्यो कुरामा, होइन? एउटा व्यक्ति चाहिँ
तपाईँले चाहिँ के छ भने यो चाहिँ राष्ट्रपतिको पद भनेको राष्ट्रको गरिमासँग सम्मानसँग जोडिएको पद हो। त्यस कारण के छ भने तपाईँ राष्ट्रपतिबाट रिटायर भएपछि पनि त्यो पदको गरिमालाई चाहिँ अन्तिम घडीसम्म चाहिँ आफ्नो जीवनको अन्तिम घडीसम्म त्यो कायम राख्न सक्नुपर्छ। त्यो पदलाई नै अमर्यादित बनाउनु हुँदैन। राष्ट्रलाई चाहिँ के छ भने राष्ट्रको प्रतिभासँग खेलवाड गर्ने, राष्ट्रको चाहिँ इज्जतसँग चाहिँ तपाईँले चाहिँ के छ भने प्रतिष्ठासँग खेलवाड गर्ने तपाईँलाई अधिकार छैन नि। तपाईँ राष्ट्रपति हुनुभयो, अहिले गएर फेरि बुथमा चुनाव हुँदै हुनुहुन्छ, तपाईँ विदेश भ्रमणमा जानुहुन्छ, फेरि पार्टीको नेताको हैसियतले जानुहुन्छ, के हो तपाईँको आइडेन्टिटी के हो? यसबाट तपाईँले के गर्नुभयो भने राष्ट्रलाई नै तपाईँले अमर्यादित गर्ने काम गर्नुभयो, गरिमामाथि नै तपाईँले प्रत्यक्ष प्रहार गर्नुभयो, संविधानको गरिमामाथि तपाईँले प्रत्यक्ष रूपमा प्रहार गर्नुभयो, गणतन्त्रको जुन यो संविधानको मूल मर्म र मान्यता छ त्यसमाथि तपाईँले प्रहार गर्नुभयो।
सिङ्गो राष्ट्रको गरिमामाथि नै प्रश्न उठ्या हो।
त्यो त अलिकति पनि नैतिकता भएको व्यक्ति, अलिकति पनि नैतिक चरित्र भएको व्यक्ति, अलिकति सेन्स अफ डिग्निटी भएको व्यक्तिले यस्तो काम गर्छ? त्यो गर्न मिल्दैन हो, त गर्न हो त
तर म अब एमालेको सक्रिय राजनीतिमा आउँछु भन्नुभएको छ उहाँले चाहिँ, होइन? अब एउटा कित्ताको चाहिँ उहाँले नेतृत्व लिइसकेको विषय पनि बाहिर आएको छ एमालेभित्र।
अब हो। अब यहाँ त के भयो भने अब उहाँ चाहिँ के छ भने एउटा राष्ट्रको अभिभावक भइसकेको व्यक्ति अब एउटा गुटको नेता हुन खोज्दै हुनुहुन्छ। अब यहाँ एमाले भित्रको चाहिँ डाइनामिक्स के छ भने ओलीसँग असन्तुष्ट चाहिँ के छ धेरै ठुलो खेमा छ। ओलीजीको जुन व्यक्तित्व छ त्यो पनि अथोरिटेरियन छ, तानाशाही प्रवृत्तिको छ, कोही उहाँसँग बोल्न सक्दैनन्। त्यसकारण अब तिनीहरूलाई पनि एउटा शक्ति केन्द्र चाहिएको छ। त्यो शक्ति केन्द्रको रूपमा उहाँ चाहिँ स्थापित हुँदै हुनुहुन्छ। त भनेपछि यदि उहाँलाई सक्रिय राजनीति नै गर्नु थियो भने उहाँ राष्ट्रपति किन हुनुभएको? राष्ट्रपतिको भूमिकामा पनि राष्ट्रलाई उहाँले धेरै हानि पुर्याउनु भयो, संविधानलाई पनि धेरै क्षति पुर्याउनु भयो र यो चाहिँ यो गणतन्त्रलाई, यो लोकतन्त्रलाई असफल असफलताको बाटोमा जुन जाँदैछ त्यसमा लार्जली उहाँको पनि धेरै ठुलो हात छ, उहाँको पनि धेरै ठुलो मिलोमतो छ। उहाँको चाहिँ के छ भने यो सत्ता लोलुपताको कारणले पनि के छ भने यो अमर्यादित भएको छ। अहिले उहाँ फेरि चाहिँ के छ भने अब फेरि चाहिँ पार्टीको चुनाव लड्न जानुभयो भने अब झन् के हालत होला, त्यो चुनावमा हारे भने झन् के हालत होला, जिते पनि केही फाइदा छैन, हारे पनि झन् कति ठुलो दुर्गति होला होइन। किनभने ओलीजीले नचाहिकन त कसैले उहाँ चुनाव जित्दैन
तर एउटा कुरा चाहिँ पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीजीले नचाहेर विद्यादेवी भण्डारीको चाहिँ सक्रिय पुनः राजनीतिमा पुनरागमन भएको हो भन्ने कुरालाई चाहिँ हामीले आत्मसात गर्न मिल्छ। यो सम्भव छ एमाले भित्र आज?
होइन। अब यो मलाई अब यो विषयमा
कतै न कतै ओलीजीको चाहिँ सदाशयता नभएर उहाँ सक्रिय राजनीतिमा आउन सक्नुहुन्छ?
अब दुईटै कुरा हुनसक्छ। एकातिर चाहिँ ओलीजीको जुन विरोधी खेमा छ उहाँको पार्टीभित्र, उनीहरूलाई चाहिँ एउटा ओत चाहिएको छ। त्यो ओतको रूपमा विद्या भण्डारीजीलाई उनीहरूले प्रयोग गर्न चाहे
विद्या भण्डारीजीलाई सुरुमा बोक्ने भनेको एमालेकै नेता कर्ण थापा, स्टार्टिङ फेजमा खुलेर आएको, तर कर्ण थापा ओलीजीको एकदम प्याक नेता, कुनै ताकाको होइन,
हो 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 होइन। तर अहिले अब मैले सुनेअनुसार अहिले कर्ण थापाजीहरूको ओलीजीसँग सम्बन्ध राम्रो छैन भन्ने सुनिन्छ। म अब बाहिरतिर सुनिन्छ, अब भित्री कुरा मलाई थाहा छैन।
बाहिरतिर भित्र के छ अब त्यो थाहा छैन।
अब हामी एमालेको कार्यकर्ता पनि होइनौँ, त्यहाँको डाइनामिक्स थाहा हुँदैन। तर एउटा कुरा के देखिन्छ भने त्यही त दुइटै सम्भावना छ होइन।
अनुमान त गर्न सकिन्छ नि सर
अनुमान मेरो विचारमा चाहिँ ओलीजीको चाहना अनुसार चाहिँ उहाँ आउनुभयो जस्तो चाहिँ मलाई लाग्दैन।
अहिलेको अवस्थामा।
किनभने हिजो अस्तिदेखिको ओलीजीको जुन अभिव्यक्ति छ त्यो अभिव्यक्तिलाई हेर्दाखेरि पनि त्यसमा चाहिँ ओलीजीले नै उहाँलाई चाहिँ राजनीतिमा उतार्ने प्रयासमा छन् भन्ने जस्तो मलाई लाग्दैन। यो चाहिँ के हो भने एमाले भित्रको ओली विरोधी जुन खेमा छ त्यो खेमालाई के हो भने उसलाई एउटा चाहिँ संरक्षण चाहिएको छ। अर्को कुनै व्यक्ति छैन जसले ती व्यक्तिहरूलाई चाहिँ संरक्षण दिन सकोस्। अर्को एउटा एमाले भित्र अर्को एउटा नयाँ पावर सेन्टर अब ओलीजी हुँदै हुनुहुन्छ, ओलीजी भन्दा पनि विद्याजी हुँदै हुनुहुन्छ, ओलीजी त हुँदै हुनुहुन्छ।
विद्याजी
अब ओलीजीको चाहिँ प्यारलल एउटा चाहिँ शक्ति केन्द्र चाहिँ एमाले भित्र सृजना हुन्छ। त्यस कारण मलाई लाग्छ उहाँले चाहिँ पक्कै त्यो चाहेको थिएन होला।
जस्तो एउटा कानुनी हिसाबले
मलाई लाग्छ, मलाई किन लाग्दैन भने किनभने ओलीजीलाई आफ्नो एउटा प्यारलल शक्ति केन्द्र बनाउने त उनको चाहना थिएन, पक्कै हुँदैन। किनभने उनी आफै यति चाहिँ यो अथोरिटेरियन पर्सनालिटी हुन् कि उनी अरू पर्सनालिटीलाई त्यहाँ इमर्ज भएको देख्न चाहँदैन। त्यस कारण त्यो पक्कै होइन होला। त्यस कारण अब के छ भने यसले ओलीजीको यो विद्याजीको आगमनले ओली यो जुन एमालेको जुन राजनीति हो, आन्तरिक राजनीतिमा चाहिँ गम्भीर प्रभाव चाहिँ पर्नेछ।
एउटा कुरा जस्तो सर, कानुनी हिसाबले यदि अब विधान महाधिवेशन आउँदैछ नेकपा एमालेको होइन, विधान महाधिवेशनबाट नेकपा विभाजन पछाडि चाहिँ ओली नेतृत्व एक ढिक्का भएर अगाडि बढिरहेको थियो नेकपा एमाले भित्र, भित्रभित्र उकुस मुकुस भए पनि बाहिर देख्ने कुरामा चाहिँ ओलीको नेतृत्वलाई चाहिँ सर्वस्वीकार्य रूपमै चाहिँ अगाडि बढेको जस्तो देखिन्थ्यो। र आजको दिनसम्म आउँदा पनि विधान महाधिवेशन गरेर पूर्व राष्ट्रपति भएको हैसियतमा पुगेको व्यक्ति, सर्वोच्च नेता भइसकेको व्यक्ति, राजकीय पद चाहिँ लिइसकेको व्यक्ति चाहिँ फेरि एमालेको सक्रिय राजनीतिमा पुनरागमन गर्न नपाउने भन्ने चाहिँ विधान महाधिवेशनबाट त्यो विधान संशोधन गर्न सक्छ पार्टीले, त्यसले चाहिँ संविधानको एउटा अङ्ग बन्न सक्छ वा केही हुन सक्छ त्यस्तो?
होइन, त्यो गर्न सक्छ। किनभने पार्टी यो त के छ भने पार्टी
ओलीले चाहेको भए त त्यो पनि त गर्न सक्छ नि उस, त्यसो भए सक्दैन, बहुमत छैन पार्टीमा उनको।
होइन, अब यस्तो छ होइन, अब अहिले त त्यो विधान महाधिवेशन त आइसकेको छैन। त्यो बेला के होला, के पास होला, के नहोला, के प्रस्ताव राखिन्छ राखिँदैन भन्ने कुरा त त्यो त भविष्यको गर्भमै छ। तर अहिले एउटा चाहिँ कमन सेन्सले के भन्छ भने कुनै पनि व्यक्तिले आफ्नो समानान्तरमा अर्को चाहिँ शक्ति केन्द्र चाहिँ निर्माण गर्न चाहँदैन। त्यसमा पनि ओली जस्तो पर्सनालिटीले, ओलीजीले जसलाई चाहिँ जसको पार्टीभित्र माधव नेपालदेखि लिएर कोही पनि अटाउन सकेन, प्रचण्डजी र उहाँहरूको त पार्टी नै मर्ज भएको थियो, तर फेरि पार्टी चाहिँ तीन टुक्रा भयो भनेपछि त्यो ओलीजीको त्यो राजनीतिक चरित्र त्यस्तो छैन।
हो, तीन टुक्रा।
मलाई लाग्दैन कि उहाँले नै त्यो गरेको होला।
आफूभन्दा पछाडिको उत्तराधिकारी को भन्ने यता शङ्करजी र विष्णुजीको आफ्नै कन्फ्लिक्ट छ, त्योभन्दा एउटा चाहिँ उतारिराखौँ भन्ने खालको पनि त मानसिकता हुनसक्छ। अहिलेको फेरि एउटा महाधिवेशनमा ओलीजी नै आउन चाहिरहनु भएको छ, 11औं महाधिवेशनमा विद्याजी चाहिँ ब्याक हुन पनि सक्नुहुन्छ, घटनाक्रमहरू विकसित हुँदै जाँदा।
होइन, तर ठिक छ होइन, आफू पछिको उत्तराधिकारी एउटा कुरा भयो, आफू हुँदाहुँदै अर्को चाहिँ समानान्तर शक्ति केन्द्र चाहिँ कसैले पनि बनाउन चाहँदैन। आफू पछिको ठिकै छ, आफू पछिको गर्लान्।
ओलीको इन्ट्रेस्ट बाहेक नै यो एउटा समानान्तर कमिटी बन्यो।
मलाई के लाग्छ भने जुन व्यक्तिहरू विद्याजीलाई एमालेको राजनीतिमा सक्रिय गर्न तत्पर छन्, लागिरहेका छन्, उनीहरूको के हुन्छ भने उनीहरू सबै ओली विरोधी खेमाका नै हुन्, यो कुरा देखिन्छ। ती पात्रहरू अलिअलि हामी पनि चिन्छौँ।
हो।
त्यस कारण मलाई के लाग्छ भने अहिले चाहिँ उनीहरूलाई पार्टीभित्र चाहिँ, किनभने उनी पार्टीभित्र धेरै ठुलो उकुसमुकुस छ, ओलीजीमाथिका प्रति गम्भीर असन्तुष्टि छ। ओलीजी चाहिँ कस्तो प्रश्न बुलडोज गरिदिन्छ, विद्या पाण्डेजीहरूलाई त पार्टीबाटै निकालिदिनु हो, निलम्बनै गरिदिनु हो, अनि भीम रावलको त सदाका लागि निष्कासितै गरिदिनु हो, र अरू पनि 10-11 भाइ जुन पहिला थिए ती पनि ओलीजीसँगै फर्केर आए पनि अहिले पार्टीभित्र उनीहरूको खासै कुनै हैसियत छैन। यद्यपि जति नै
चाह्यो भने अहिले पनि कारवाही गरिदिन सक्छन् नि त। त्यसो भए विद्या भण्डारीले अहिले कारवाही गर्न सक्नुहुन्न उहाँले चाह्यो भने
अहिले पनि कारवाही गरिदिन सक्छ। त्यस कारण के छ भने अब त्यो चाहिँ अलिक गाह्रो छ उहाँलाई, किनभने अब विद्या भण्डारीजी राष्ट्रपति भई, विद्या भण्डारीजी अब अलिकति राष्ट्रपति समेत भइसकेको व्यक्ति भएको नाताले उनको चाहिँ अलिकति उनको चाहिँ जायन्ट अलिकति पर्सनालिटी देखियो होइन, त्यो कारणले चाहिँ अलिक त्यति सजिलो छैन।
फ्याक्सन हुने सम्भावना हुनसक्छ। उपप्रधान भइसकेका थिए नि भीम रावल पनि। ए
कारवाही नै गर्ने, कारवाही पनि अब के गर्ने, म राजनीतिमा सक्रिय हुन्छु भनेर त्यो मात्रै त कारवाही हुँदैन होइन। बरु यो बहस हुनसक्छ, यो त डिस्कसको कुरा हो कि एउटा प्रेसिडेन्ट भइसकेको व्यक्ति, किनभने प्रेसिडेन्टको पदको चाहिँ आफ्नै गरिमा छ, त्यो न्युट्रालिटी मेन्टेन गर्नुपर्ने हुन्छ। पदमा नरहे पनि पदका केही गोपनीयताहरू छन्। त्यो राजनीतिमा त्यसरी राष्ट्रपतिले त नेसनको सबै सेक्रेटहरू,
हो, राष्ट्रपतिको हैसियतमा विभिन्न देशमा भ्रमण गरिसक्नु भएकी विद्यादेवी भण्डारी एउटा पार्टी होइन, त्यो पनि एमाले दोस्रो पार्टी यो देशको, त्यसको सङ्गठन होइन,
त्यसमा पनि के छ भने इभेन एक्ज्याक्टली तैपनि एउटा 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 यो पनि एउटा गम्भीर संवैधानिक अनैतिकता हो कि इभेन
लेख्नै पर्ने भयो त्यो पनि संविधानमा होइन त दिनेश सर?
अब त्यही त, अब यहाँ त कस्तो छ भने संविधानलाई पुरै तमसुक बनाउनु पर्यो। तमसुक जस्तो यति मितिमा पैसा फिर्ता गर्नेछु, यति गर्नेछु, ब्याज यति तिर्नेछु भनेर संविधानमा सबै डिटेलिङ गर्नुपर्ने हुन्छ। यद्यपि जस्तो भन्नुहोस् न, अमेरिका जस्तो मुलुकमा जहाँ सक्रिय राष्ट्रपति छ, एक्जिक्युटिभ प्रेसिडेन्सी छ, एक्जिक्युटिभ प्रेसिडेन्सी भएको मुलुकमा पनि दुईचोटिभन्दा बढी राष्ट्रपति हुन पाइँदैन होइन।
हो,
यदि तर अमेरिका र हाम्रो कन्टेस्ट फरक हो, हाम्रो सेरेमोनियल राष्ट्रपति हो, त्यहाँ चाहिँ कार्यकारी हो, त्यहाँ पनि दुईचोटिभन्दा बढी हुन पाइँदैन।
उसको कार्यकारी छ प्रत्यक्ष
अब यहाँ चाहिँ के छ भने उहाँ अलरेडी दुईचोटि भइसक्नु हो, अब फेरि उहाँलाई त्यो पदको मोह
हो। त्यसो प्रधानमन्त्री बन्न खोज्नुभयो कि कतै अब तलबाट आएर?
अब त्यस्तै होइन। अब यदि उहाँले राजनीतिमा हाम फालेको हो भने अब चाहना त भित्रबाट पक्कै होला, त एउटा पदमा पुगिसकेको व्यक्ति फेरि त्योभन्दा तल, तर प्रधानमन्त्री
तर एमालेमाथि चाहिँ यसले कस्तो असर पार्छ पार्टीमाथि चाहिँ?
होइन। एमालेको त अब तीव्र ध्रुवीकरण हुन्छ, उहाँको पार्टीभित्र तीव्र ध्रुवीकरण हुन्छ र एमालेभित्र एउटा समानान्तर शक्ति केन्द्र चाहिँ स्थापित हुन्छ भन्ने मलाई लाग्छ। र त्यसले चाहिँ के हो भने अब यो धेरै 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 एक्ज्याक्टली धेरै यो असन्तुष्टि र मतभेद बढ्दै गयो भने पार्टी विभाजित पनि हुनसक्छ, त्यो पोइन्टमा पनि पुग्न सक्छ।
आन्तरिक राजनीति कमजोर बन्दै जान्छ एमालेको।
किनभने ओलीजी पनि धेरै असहिष्णु व्यक्ति, इन्टलरेन्स उहाँमा हाई छ। जसरी चाहिँ के छ उहाँको पार्टी तीन टुक्रा बनाउनु हो, मर्ज त गर्नु हो, फेरि तीन टुक्रा बनाउनु हो, भएकै मान्छे पनि थाम्न सक्नु भएन झलनाथजीहरूलाई। भनेपछि अब धेरै यो असन्तुष्टि र मतभेद बढ्दै गयो भने मतभेदभन्दा पनि मनभेद जस्तो देखियो। मतभेद त राजनीतिमा स्वाभाविक हुन्छ, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ, तर मनभेदको स्थिति भनेको खतरनाक हुन्छ, मनै फाट्यो भने चाहिँ बडो गाह्रो हुन्छ। त्यस कारण अब अहिले उहाँको पार्टीभित्र ओली विरोधी जुन खेमा छ त्यो असन्तुष्टि चाहिँ यो भुसको आगो जस्तो भित्रभित्र सड्किँदैछ, बाहिर देखिँदैन त भित्रभित्र आगो सड्किरहेको छ।
हो।
मान्छेहरू चाहिँ उकुसमुकुसमा छन्, सफोकेसनमा छन्। तर ती व्यक्तिहरूलाई चाहिँ के छ भने अब एउटा चाहिँ ओत लाग्ने ठाउँ चाहियो, एउटा संरक्षण चाहियो, अरू कसैले दिन सक्दैन, अरू कसैले त्यो आँट पनि गर्दैन। त्यस कारण के छ भने अब विद्याजी राष्ट्रपति भइसकेको व्यक्ति अब फेरि ओलीजीलाई नेता मान्न त गाह्रो हुन्छ। उहाँ चाहिँ यदि राजनीतिमा आउने हो भने त ओलीजीलाई फेरि नेता मानेर आउनुको त कुनै तुक छैन नि। उहाँ आफै नेता बन्ने कोसिस गर्नुहुन्छ, पक्कै गर्नुहुन्छ होइन, नभए राजनीतिमा किन आउने? त अरूलाई नेता मानेर फेरि राजनीतिमा आउने छैन। र त्यस कारण के छ भने अब उहाँको अब यसले चाहिँ एउटा धेरै ठुलो ड्यामेजिङ चाहिँ एमालेको लागि पनि ड्यामेजिङ हुन्छ, एउटा संविधानको लागि पनि ड्यामेजिङ हो, यो चाहिँ एउटा नेसनल एउटा प्रेस्टिजको लागि पनि यो ड्यामेजिङ हो, र यो जुन गणतन्त्रको कुरा छ त्यो गणतन्त्रलाई पनि यो चाहिँ ड्यामेजिङ हो। किनभने राष्ट्रपति पदमा भइसकेको व्यक्तिले पनि त्यो पदको चाहिँ मर्यादा, त्यसको डिग्निटी, त्यो किनभने यो त नेसनको पद हो नि, एउटा कुनै पार्टीको पद होइन नि। राष्ट्रपतिको पद भनेको एउटा राष्ट्रिय पद हो, एउटा राष्ट्रको गरिमासँग, सम्मानसँग, प्रतिष्ठासँग जोडिएको पद हो।
टोटल न्युट्रालिटी मेन्टेन गर्नुपर्ने हुन्छ, नेसनलाई एउटा अभिभावकत्व प्रदान गर्नुपर्ने हुन्छ। पछि पनि चाहिँ के छ भने राष्ट्रपति भइसकेको व्यक्ति चाहिँ नेसनको कन्साइन किपर हुन्छ। ठुलो नेसनल क्राइसिस परेको बेलामा उसले बोलेको कुराले एउटा अर्थ राख्छ। उसले चाहिँ के छ भने राष्ट्रलाई एउटा क्राइसिसको बेलामा चाहिँ क्राइसिस चाहिँ म एउटा कन्साइन किपरको रूपमा आफ्नो अभिव्यक्तिहरू दिन सक्छ, त्यसलाई मिडिएसनको भूमिका गर्न सक्छ। अब त्यसमा आएर उहाँ एउटा पार्टीको पनि नेता नभएर एउटा गुटको नेता बन्न खोज्दै हुनुहुन्छ। त्यसमा पनि अब उहाँको राजनीतिक भविष्य पनि अनिश्चित छ। एमाले भित्र उहाँ आउँदाखेरि उहाँको राजनीतिक भविष्य निश्चित छैन, एकदमै अनिश्चित छ। उहाँ धेरै ठुलो जोखिम लिँदै हुनुहुन्छ। त्यस कारण के छ भने मेरो त उहाँलाई सुझाव छ, यो चाहिँ के छ भने गुड फेथमा म उहाँलाई सुझाव दिन्छु, किनभने यो चाहिँ यत्रो ठुलो ड्यामेज नगर्नुहोस्। उहाँको व्यक्तित्वको लागि पनि राम्रो हुँदैन, उहाँको राष्ट्रको लागि पनि राम्रो हुँदैन, संविधानको लागि पनि राम्रो हुँदैन। उहाँको जुन माउ पार्टी हो, जुन पार्टीले उहाँलाई राष्ट्रपतिमा प्रपोज गरेको थियो, त्यो पार्टीको पनि हितमा छैन। यो त चौतर्फी यो ड्यामेजिङ हुन्छ। त्यस कारण मेरो उहाँलाई एउटा गुड फेथमा म के सुझाव दिन्छु भने म उहाँको विरोधी होइन, म कसैको पनि विरोधी होइन, म खालि लोकतन्त्रको समर्थक हुँ, संविधानको समर्थक हुँ। यो दुईटा कुरा मेरो बटम लाइन हो, constitution, rule of law and democracy. त्यसको म समर्थक हुँ। त्यसको विरोधमा जो जो आउँछ ती सबै मेरा विरोधी हुन्। त्यसको लागि जुनसुकै लडाइँ लड्नु परे पनि, जुनसुकै जसको विरोध गर्नु परे पनि म चाहिँ गर्छु। तर म एज सच कसैको विरोधी होइन। मेरो चाहिँ त्यो चाहिँ मेरो लाइफको चाहिँ बटम लाइन त्यो हो।
ओके, अहिले पछिल्लो समय चाहिँ यो कुलिङ पिरियडको विषय पनि एकदम पेचिलो ढङ्गले उठिरहेको छ। कुलिङ पिरियडमा कर्मचारीहरूको अब्जेक्सन किन र केका लागि, तर सरकारले चाहिँ यो कुरालाई लागू गर्न सक्ने आधारहरू छन् कि छैन?
पहिलो कुरा म के भन्न चाहन्छु भने नेपालको यो जुन कानुन निर्माण प्रक्रिया हो त्यसलाई चाहिँ यो स्वार्थ समूहहरूले चाहिँ इम्प्याक्ट पार्दै आएका छन्। स्वार्थ समूहको हितमा चाहिँ कानुनहरू बन्ने, उनीहरूले त्यो कानुन निर्माण प्रक्रियालाई नै हाइजेक गर्ने र सांसदहरू भनेको चाहिँ ती निरीह छन्। उनीहरूले चाहिँ के छ भने पिपुलको कजलाई त्यो च्याम्पियनै गर्न सक्दैन, एउटा नेसनल इन्ट्रेस्टको कुरालाई च्याम्पियनै गर्न सक्दैन। के गर्दाखेरि एउटा लार्जर एउटा चाहिँ हित हुन्छ भन्ने कुरामा चाहिँ अडानै लिन सक्दैन। अब यो देखियो र जहिले पनि के हुँदै आएको छ भने यो स्वार्थ समूहहरूले गर्दाखेरि उनीहरूको इन्ट्रेस्टमा कानुनहरू बन्ने, ब्याङ्किङ ल बन्दाखेरि ब्याङ्कर्सहरूको इन्ट्रेस्टमा कानुन बन्ने, हरेक त्यस्तै हुँदै आएको। सहकारीको कानुन बन्दा सहकारीवालाहरूको इन्ट्रेस्टमा त्यो कानुनहरू बन्ने, त यो जुन कर्मचारीहरूको सम्बन्धी कानुन बन्दाखेरि कर्मचारीहरूको इन्ट्रेस्ट त्यहाँ प्रिभेल गर्ने। अब यो नै गम्भीर रूपमा आपत्तिजनक छ कि कानुन बनाउँदाखेरि तपाईँ सचिव भएको व्यक्ति, मुख्य सचिव भएको व्यक्ति गएर चाहिँ के छ भने त्यसलाई लबिङ गर्छ, त्यसलाई त्यसमा असहमति जनाउँछ। कानुन बनाउने सोल अथोरिटी भनेको चाहिँ पार्लियामेन्टमा हो। पार्लियामेन्टको चाहिँ त्यो प्रिभिलेज एन्ड राइट्स हो। पार्लियामेन्टले कानुन बनाउनु पर्यो, कस्तो बनाउने हो, के बनाउने हो भन्ने कुरा चाहिँ पार्लियामेन्टले डिसाइड गर्नु पर्यो। र यसमा चाहिँ यो कर्मचारीहरूले यस्तो यस्तो प्रावधान राख्नुपर्छ, यो यस्तो प्रावधान राख्नु हुँदैन भन्न पाउने त्यो पाउँदै पाउँदैन। त्यो भनेको चाहिँ ल मेकिङ प्रोसेसमा चाहिँ त्यो चाहिँ इन्टरफेरेन्स हो। अब नेपालमा एकदमै अशोभनीय देखियो कुलिङ। साँच्चीकै भन्यो भने अहिले जति पनि नेपालको यो कन्स्टिट्युसनल बडिजहरू छन्, अब किनभने त्यो जम्मै चाहिँ पूर्व प्रशासकहरूको, पूर्व कर्मचारीहरूको क्लब जस्तो भएको छ।
हो, एकदम।
हामी कहाँ किन चाहिँ यो कन्स्टिट्युसनल बडीहरूले राम्रोसँग फङ्सन गर्न पाएका छैनन् भने, किनभने त्यो पुरै चाहिँ it has been captured by the bureaucrats. अब उनीहरूले किनभने उनीहरू चाहिँ स्रोत साधन हुन्छ, अब उनीहरूले राजनीतिज्ञहरूको साँठगाँठमा लेनदेनको आधारमा उनीहरूले नै नियुक्ति पाउँछन्। अरू चाहिँ के छ भने एउटा पदबाट रिटायर भएको व्यक्ति, म त भन्छु कुलिङ पिरियड मात्र होइन, यो त पूर्व प्रशासक एउटै व्यक्तिलाई कतिवटा अपर्च्युनिटी दिने, त्यो नै हटाउनुपर्छ।
हेर्नुहोस् त,
तपाईँ उहाँहरू मात्रै, तपाईँ जागिर खानुभयो यत्रो वर्ष
मुख्य सचिवबाट रिटायर नहुँदै अर्को पदमा चाहिँ नियुक्त भइसक्छ मान्छे,
नहुँदै फेरि चाहिँ के हो भने तपाईँ एउटा पदबाट चाहिँ रिटायर हुने, तपाईँ एक्ज्याक्टली फेरि रिटायर किन गरिन्छ?
आइजिपीबाट रिटायर नहुँदै अर्को पद लिइसकेका हुन्छ उसले।
तपाईँले रिटायर यस कारण गरिन्छ किनभने अब तपाईँले राष्ट्रलाई गर्नुपर्ने सेवाको अवधि पुरा भयो, फुल्ली रिटायर हुनुभयो नि, अनि रिटायर भएर फेरि अर्को पद दिने हो भने, त्योभन्दा पनि महत्त्वपूर्ण पद दिने हो भने त्यो रिटायरमेन्टको केही अर्थ भयो होइन?
पुरा हो। हजुर,
त्यो त पर्पजै डिफिट भयो नि।
हो,
त्यस कारण के छ भने पहिलो कुरा त यो सिद्धान्ततया के कुरा हुनु पर्यो भने यो रिटायर मान्छेहरूलाई चाहिँ के छ भने यो राजदूत बनाउने, यो संवैधानिक निकायहरूमा बनाउने, त्यो चाहिँ त्यो नै बन्द गर्नुपर्छ।
त्यो त सेटिङ जस्तो भयो क्या सर, बहालवाला हुँदाखेरि चाहिँ उसका इन्ट्रेस्टहरू पुरा गरेको खण्डमा चाहिँ उसको इनाम स्वरूप चाहिँ होइन यतापट्टि नियुक्त गर्ने खालको प्रोभिजन देखियो यो त।
यो त सेटिङ जस्तो हो खण्डमा चाहिँ एक्ज्याक्टली त्यस कारण त्यो के हुन्छ भने ब्युरोक्राट्सहरू त्यो चाहिँ यो राजनीतिज्ञहरूको एउटा चाहिँ कठपुतली जस्तो हुन्छ, किन एक्ज्याक्टली, र उनीहरूको इन्ट्रेस्टलाई चाहिँ सर्भ गर्छ।
करप्टेड मानसिकता हाबी भयो क्या यसरी।
यसले गर्दाखेरि चाहिँ नेसनको कुनै पनि इन्ट्रेस्ट फुलफिल हुँदैन, त्यो राष्ट्रको हितमा भन्दा पनि व्यक्तिको हितमा हुन्छ। त्यस कारण यो चाहिँ एकदमै खतरनाक कुरा हो। यो संवैधानिक जुन नियुक्तिहरू जुन हुन्छ नेपालमा, यो चाहिँ अरू अरू पनि उच्च पदस्थ नियुक्तिहरू हुन्छ, त्यसमा जम्मै स्वार्थ समूह हाबी भयो।
हो,
त्यस कारण अब यो कुलिङ पिरियड मात्रै होइन, म त के भन्छु भने यो पूर्व प्रशासक
2 वर्षमा समेत अब्जेक्सन आइरहेको छ कर्मचारीबाट। हेर्नुहोस् त, सचिव सहसचिवहरू अहिले मन्त्रीका घरहरू, नेताहरूका घरहरू आइरहनु भएको छ, हेर्नुहोस् त।
जबकि 2 वर्ष हो हो तातातै बनाउनु। यहाँ त के छ भने एउटा पदबाट तत्काल रिटायर गरेर फेरि तत्कालै चाहिँ के छ भने कन्स्टिट्युसन बडीमा दिएको छ, त्यो अवधि नै बाँकी हुँदा हुँदा निर्वाचन आयोगमा त्यस्तै गरियो होइन।
हो,
भन्दा यो चाहिँ एउटा धेरै ठुलो, त्यस कारण के हो भने यो धेरै ठुलो ड्यामेज भइरहेको छ, धेरै ठुलो चाहिँ
कति वर्ष राख्नुपर्छ यसको ग्याप चाहिँ?
होइन। मेरो विचारमा ग्याप नै 5 वर्षभन्दा कम राख्नु हुँदैन। तर म त के भन्छु भने यो कुलिङ पिरियड भन्दा पनि यसमा चाहिँ के गर्नुपर्छ भने यो कुरा नै पुनर्विचार गर्नुपर्छ। यो चाहिँ जुन पदहरू हुन्, यो संवैधानिक निकायका पदहरू भनेको चाहिँ कस्तो हो भने यो चाहिँ राज्यको चौथो अङ्ग हो। यो एकदमै इम्पोर्टेन्ट चाहिँ के छ भने इन्स्टिट्युसनहरू हुन्, वाचडग इन्स्टिट्युसनहरू हुन्। यसले चाहिँ के छ भने कार्यपालिका, व्यवस्थापिका लगायत स्टेटका सबै काम कारबाहीहरूलाई उनीहरूले निगरानी गर्छन् र यिनीहरूको भूमिका महत्त्वपूर्ण छ। र यो यसमा चाहिँ के छ भने मेरिट बेसमा मान्छेहरू आउनु पर्यो, उच्च नैतिक चरित्र भएको व्यक्तिहरू आउनु पर्यो। अब यहाँ त के छ भने जस्तो अख्तियारमा यस्तो व्यक्ति पनि आए जो आफै भ्रष्टाचारमा मुछिएको रहेछन्, त्यस्तो व्यक्तिलाई पनि अख्तियारमा बनाइयो।
जेलमा छ। हो,
र अहिलेको अख्तियारको जुन चिफ छन् भएका छन्, अनि यस्तो व्यक्तिलाई चाहिँ के छ भने ती कर्मचारीहरूलाई लगेर बनाइन्छ।
भएकै मान्छेहरू पनि भ्रष्टाचारको आरोप लागेका छन् नि।
ती सबै तिनीहरूले त के गर्छ भने आफूमाथिको सारा भ्रष्टाचारहरूलाई र आफूसँग सबैले चोख्याउँछन्।
चोख्याउँछ।
त्यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु पनि हो नि। कर्मचारीलाई त्यहाँ चाहिँ नियुक्ति गर्नु भनेको एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु पनि हो। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट इस्यु भनेको सिरियस इस्यु हो। त्यस कारण म त के भन्छु भने यो पूर्व प्रशासकहरूलाई लगेर चाहिँ कन्स्टिट्युसनल बडीमा राख्ने, किनभने एउटा ठाउँबाट तपाईँ रिटायर हुनुभयो, तपाईँले के चाहिँ तपाईँ अपरिहार्यता के छ तपाईँको? यो मुलुकमा योग्य मान्छेहरू धेरै छन्, सक्षम मान्छेहरू, इन्टिग्रिटी भएका मान्छेहरू धेरै छन्, उनीहरूले पनि त नेसनलाई चाहिँ सेवा गर्न पाउनु पर्यो नि। एउटै व्यक्तिलाई उपरिमाथि थुपरी दसौँचोटि अपर्च्युनिटी एउटैलाई दिने।
हो,
अनि यो चाहिँ के हो भने किनभने हाम्रो राजनीतिज्ञहरूमा त्यो क्षमता छैन, अपठित राजनीतिज्ञहरू छन्, उनीहरू चाहिँ ब्युरोक्राट्सहरूको कठपुतली जस्तो छन्। ब्युरोक्राट्सहरूले जहाँ जे डिक्टेट गर्छ, किनभने साँठगाँठमा लेनदेनको आधारमा चाहिँ नियुक्तिहरू गर्ने, यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ वाचडग इन्स्टिट्युसनहरूले फङ्सन गर्न पाएको छैनन् र उनीहरू चाहिँ टोटली चाहिँ के छ भने एउटा स्याङ्क्टिटी, त्यसको जुन पवित्रता नै नष्ट भएको छ। यो संविधान एउटा असफल हुने एउटा कारण त्यो पनि हो, किनभने सारा ठाउँमा तिनै अशिक्षम भ्रष्ट व्यक्तिहरूलाई ल्याएर चाहिँ गरिएको छ, उनीहरूलाई काम गर्ने कुनै चाहनै छैन। एउटा पदमा रिटायर भइसक्यो, उनीहरूलाई जागिर खानु छ। त्यो उच्च यो चाहिँ जागिर खाने पद होइन। यो जुन संवैधानिक निकायको पदहरू भनेको, कूटनीतिक पदहरू भनेको त्यो चाहिँ जागिर खाने दिन बिताउने पद होइन। त्यो त त्यसमा डाइनामिक व्यक्ति चाहियो, सोच र भिजन भएको, हाई मोरल इन्टिग्रिटी भएको व्यक्ति चाहियो। अब हाई मोरल इन्टिग्रिटी भनेको छ लो मोरल इन्टिग्रिटीको लोकमान सिंह जस्तालाई पनि लगेर अख्तियारको अध्यक्ष बनाउनु भयो भन्दाखेरि त हाम्रो नेताहरूमा त्यो एउटा अलिकति पनि निर्णय गर्ने क्षमता छैन।
हो। तर यो आउन त आयो होइन, यो कुन बेसबाट आयो र यसलाई चाहिँ गिजोलिने काम चाहिँ किन भइरहेको छ? उपर अप्पर हाउसमा छ यतिखेर होइन, यसको के हुनुपर्छ यो चाहिँ?
होइन, अहिले प्रतिनिधि सभाले पास गर्यो। अब यहाँ फेरि एउटा गम्भीर सिरियस कन्ट्रोभर्सी के आयो भने 2 वर्षकै कुरामा पनि त्यसलाई डाइल्युट गरिदियो।
हो, डाइरेक्ट।
किनभने यहाँ सहमतिमा अहिले सबैको प्रतिक्रिया आएको छ कि सहमतिमा चाहिँ यो पास भएको थियो 2 वर्ष राख्ने पिरियड।
हो,
म त भन्छु यो त पूर्व प्रशासकलाई राख्नै हुँदैन भन्थ्यो, कुनै पिरियडै राख्ने हो भने पनि 5 वर्षको राखौँ। तर के छ भने अब त्यो पनि डाइल्युट गरियो। र अब समितिका सदस्यहरूको भनाइ के छ भने यो कमिटीबाट पास भएको हो, सर्वसम्मत रूपमा यो राख्ने नै भन्ने भएको हो।
हो
अब बिचमा त्यहाँ पेस हुँदाखेरि अर्कै पेस भयो।
हो
यो पनि एउटा गम्भीर कुरा हो नि त।
हो।
यो त एउटा
समितिले चाहिँ 2 वर्षलाई नै पास गरेर पठाउने, अनि बिचमा चाहिँ कुन बिचौलियाले फेरि चाहिँ त्यसलाई चाहिँ अर्कै ड्राफ्ट भयो
पठाउने गरेर अर्कै भएर अर्कै उहाँ प्रतिनिधि सभाबाट अर्कै पास भइसक्यो। भनेपछि योभन्दा यो त यो होइन 2 वर्षको त्यो गोलमटोल ढङ्गमा पूर्व स्वीकृति के के गरेर त्यो अलिक
भने प्रोभिजनै हटाइयो, 2 वर्ष पनि हटाइयो। त्यसो भए बाहेक भन्ने शब्द चाहिँ थपिया छ त्यसमा।
छ।
हो,
त्यस कारण के हो भने यो चाहिँ त्यसलाई अलमोस्ट डाइल्युट गरियो होइन,
एउटा शब्दले दुई अर्थी लाउने ढङ्गले चाहिँ त्यसलाई चाहिँ प्रतिनिधि सभाबाट लगियो।
एक्ज्याक्टली त्यो क्लियर कट।
हो,
त्यस कारण यो के भइदियो भने यसमा स्वार्थ समूह कसरी हावी भयो, कसरी त्यो हाइजेक भयो। र म त के भन्छु भने यो it's a serious political scam हो, यो गम्भीर मामिला हो।
ब्युरोक्राट चाहिँ होइन, ब्युरोक्राटको नियत के रहेछ भन्ने कुरा त यस्तै यस्तै गतिविधिहरूले पनि त छरपष्ट हुन्छ।
यो कानुन बनाउने यो किनभने पार्लियामेन्ट चाहिँ शक्तिमान हो, खास गरी कानुन बनाउने कुरामा उसको चाहिँ फाइनल चाहिँ हुन्छ। अब यो ब्याकडोरबाट चाहिँ के हो भने यो आफ्नो स्वार्थका शब्दावलीहरू घुसाउने, स्वार्थका आफ्नो स्वार्थ अनुकूल प्रतिकूलका शब्दहरू झिक्ने, यो जुन कुरा हो यो गम्भीर स्क्याम हो। म त के भन्छु भने यसको चाहिँ संसदीय छानबिन समिति बनोस् र यसमा कोही इन्भल्भ छ, किनभने यो त संसदकै अपमान हो नि, यो त पार्लियामेन्टकै अपमान हो।
एउटा बाहेकले चाहिँ ठुलो घोटाला भइरहेछ त्यहाँ। हो, त्यो चाहिँ हुनुपर्छ, त्यो छानबिन हुनुपर्छ एकदम। हो,
फेरि के छ भने पार्लियामेन्टमा पनि के छ भने ताली पिटेर यसै एक मिनटमा पास हुँदो रहेछ होइन।
यसमा मुद्दा दर्ता गर्न मिल्दैन अधिवक्ताज्यू।
मुद्दा दर्ता भन्दा पनि पार्लियामेन्टको
यो त्यो शब्दले बल्ल बल्ल आएको कुलिङ पिरियडमाथि त निकै ठुलो नैतिक प्रश्न त उब्जाइदियो त, त्यो बाहेकले प्रश्न उठाउँछ भोलि, होइन?
होइन, एक्ज्याक्टली होइन। यो चाहिँ एउटा यस्तो छ मेरो विचारमा, यो पार्लियामेन्टमा रहेको मामिला हो, त्यसमा अदालतको भन्दा पनि यसमा चाहिँ पार्लियामेन्टले आफैले कुनै एउटा छानबिन समिति बनाओस्, यसमा किन यस्तो भयो, को यसको लागि दोषी छ, किनभने यस्तो यो सिरियस मामला, यो मजाकको विषय होइन।
कर्मचारीको इन्ट्रेस्टमा गयो नि त त्यो त फेरि। यो केही पनि भएको छैन, एउटा कर्मचारीले चाहिँ त्यहाँ बाहेक थपिदियो कि टाइप गरेर।
हो, त्यस कारण यो त सिरियस कुरा हो, त को यसमा चाहिँ इन्भल्भ छ। र पार्लियामेन्टमा पनि के छ भने त्यो छलफलै नभइकन, त्यो पढ्दैन पढिकन निदाएर बस्दा रहेछन्, जे आयो त्यही पास हुँदो रहेछ। त्यहाँ के बहस भएको थियो, के प्रावधान छ, त्यसको लङ टर्म
हो, कसले हेर्ने त्यो त तिनवटा अक्षरको कुरा न हो, होइन?
होइन, त्यही पनि एउटा लङ पास हुने त्यहाँ पेस होइन पेस हुने बित्तिकै आखिर पार्लियामेन्ट भनेको त त्यो त एउटा नेसनको भाग्य विधाता हो नि त।
सिङ्गो त पढ्दै पढिन्न, होइन? तिनवटा अक्षर कसले हेर्छ त्यो? ड्याब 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 ताली पिट्ने त हो नि संसदमा पनि। हो,
के पास हुँदैछ के फेल हुँदैछ त्यति त हेक्का राख्नु पर्यो नि पार्लियामेन्टेरियनले। जे पनि ताली पिट्ने, देशै बेच्ने कुरामा पनि ताली पिट्ने त्यस्तो पनि हुन्छ होइन।
थाहै छैन धेरै।
हामीले उनलाई खालि ताली पिट्नको लागि पठाएको हो कि एउटा विवेकसम्मत तरिकाले आफ्नो चाहिँ राय दिनको लागि पठाएको, आफ्नो विवेक र बुद्धि प्रयोग गर्नको लागि नेसनको हितमा त्यसको लागि पठाएको हो। ताली पिट्नको लागि त रोबोट राखे भइगयो नि, जे कुरामा पनि ताली पिट्दिने। त्यस कारण के छ भने यो ताली पिटुवा जुन संस्कृति छ त्यो पनि घातक छ मुलुकको लागि। पार्लियामेन्ट चाहिँ के छ भने एउटा रबर स्ट्याम्प जस्तो बनाउनु भएन नि होइन।
अब त झन् झोले संस्कृति हाबी भइसकेको छ यो देशमा, होइन?
अब पार्लियामेन्टलाई त्यही त पार्लियामेन्टलाई एउटा रबर स्ट्याम्प जस्तो त बनाउनु भएन होइन।
झोलेले त जे भन्यो त्यही हान्ने हो, व्हिप जारी हुन्छ।
व्हिप जारी हुनुभन्दा अगाडि पनि त धेरै छलफल हुनु पऱ्यो नि, कस्तोमा व्हिप जारी हुने नहुने। व्हिपको पनि एउटा चाहिँ संसदीय प्रणालीमा के हुन्छ भने त्यो चाहिँ दुईवटा कुरा मात्रै व्हिप जारी गर्न पाइन्छ। एउटा चाहिँ अब सरकारको विश्वास र विश्वासको स्थिति छ, सरकारी कोल्याप्स हुनसक्छ, त्यस्तो स्थितिमा व्हिप जारी गरिन्छ। अर्को बजेट पास गर्ने कुरामा व्हिप जारी गरिन्छ। बाँकी साराका सारा यो बोल त्यो नबोल जम्मैमा व्हिप जारी गर्ने। हामीले चाहिँ के छ भने पार्टी संसदीय प्रणालीको नाममा यो पार्टी तानाशाही त स्थापित गर्न खोजेको होइन नि। फुल फ्लेजेज, आखिर पार्लियामेन्टमा त फुल फ्लेजेज एउटा चाहिँ बोल्ने स्वतन्त्रता त हुनु पर्यो नि। त्यो हरेक कुरा चाहिँ पार्टीको बसलाई सोधेर गर्ने होइन नि त, पार्टीको बसले हरेक कुरा निर्धारण गर्ने होइन।
कतिपय मान्य सदस्यहरूलाई चाहिँ हामीले सोद्धाखेरि कुलिङ पिरियडको बारेमा थाहै छैन,
अब त्यही त हामीले कति असक्षम मान्छेहरूले आफ्नो पार्लियामेन्टेरियन बनाएका छौँ, कसोलाई हामीले भोट दिएका छौँ होइन।
होइन? यो सत्य कुरा हो, यो हामीले सोधेका छौँ।
किनभने उनीहरूको दायित्व हो नि, इन्फर्म डिबेट गर्नु पर्यो।
एउटा मान्छेले 10 ठाउँमा अपर्च्युनिटी लिँदैछ, एउटा प्रशासकले, पूर्व प्रशासकले, होइन?
हो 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 हो।
यो देशमा अरू सक्षम मान्छे छैन, अरू पढे लेखेका छैनन्।
त्यस कारण पनि यो पढे लेखेको मान्छेहरूमा एउटा धेरै ठुलो चाहिँ के छ भने निराशा छाएको यस कारण पनि हो। किनभने उनीहरूलाई काम गर्ने कुनै स्पेसै छैन, कुनै ठाउँै छैन। सारा यिनै चाहिँ के छ भने सिन्डिकेट बनाएर यिनीहरूले नै कब्जा गरेका छन्। एउटै मान्छे चाहिँ मुख्य सचिव हुन्छ, राजदूत हुन्छ, फेरि त्यही मान्छे आएर संवैधानिक निकायमा हुन्छ। त्यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु पनि हो नि।
होइन? त्यहाँ त तपाईँले वाचडगको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। एउटा ब्युरोक्राट
संवैधानिक निकायमा त स्वच्छ प्रतिस्पर्धामा मान्छे जानुपर्छ भन्ने आवाज उठिरहेका बेला फेरि अझ चाहिँ त्यो कुलिङ पिरियडलाई चाहिँ गन्जागोल पारिदिइहाले हेर्नुहोस्।
एक्ज्याक्टली त्यस्तो खालको होइन, यो पुरै यो चाहिँ के छ भने पूर्व प्रशासकको क्लब जस्तो। अनि त्यस्तोबाट के काम हुन्छ? त्यसले के सरकारलाई चाहिँ डिक्टेट गर्न सक्छ? के चाहिँ सरकारलाई चाहिँ निगरानीमा राख्न सक्छ? के चाहिँ उसले चाहिँ एउटा पोजिटिभ कुरो गर्न सक्छ? यो त
भनिन्छ ब्युरोक्रेटले पोलिटिक्सलाई घुमाइदिरहेको हुन्छ, राजनीतिलाई भन्छन्, त्यो ध्रुव सत्य कुरा नै हो है।
होइन, त्यो त हुँदै हो नि। किनभने यस्तो हुन्छ, हाम्रा राजनीतिज्ञहरू अपठित छन्, हाम्रा राजनीतिज्ञहरू असक्षम छन्, उनीहरूसँग पढाइ लेखाइको कुनै नाता छैन, कुनै होमवर्क गर्दैनन्, उनीहरूलाई कहाँबाट घुस आउँछ भन्ने बाहेक अरू कुनै कुराको ध्यान छैन। अनि भनेपछि यस्तो स्थितिमा घुस खाने बाटो त कर्मचारीले देखाउँछ, अनि कर्मचारीले आफूले अत्यधिक मात्रा आफूले खाइदिन्छ, अलिअलि मन्त्रीजी हजुरलाई यति छुट्याइदिएको छु भन्छ, त्यतिमै प्रसन्न छन् हाम्रा मन्त्रीहरू, त्यतिमै प्रसन्न छन्। त्यस कारण उनीहरूलाई त्यसको इन्ट्रिकेसी के हो थाहा छैन। त्यो कुरा छ नि। यहाँ त के हो भने यो करप्सन त यहाँ यो मुलुकको दुर्भाग्य के भइदियो भने भ्रष्ट कर्मचारीहरू, भ्रष्ट राजनीतिज्ञहरू र यो बिचौलियाहरू बिचको चाहिँ के छ भने एउटा सिन्डिकेट छ। यो सिन्डिकेटले चाहिँ मुलुक चाहिँ हाँकिरहेको छ, डिप स्टेट छ। यो डिप स्टेटले यो जुन भएको हो, यो डिप स्टेटले भएको हो। यो चाहिँ यो कुलिङ पिरियडको जुन कन्ट्रोभर्सी आयो नि, यो पनि चाहिँ के छ भने डिप स्टेट छ, जसले चाहिँ सबै कुरालाई चाहिँ निर्धारित गर्दछ, जो अदृश्य हुन्छ, त्यो देखिँदैन, तर त्यो फङ्सन गरिरहेको हुन्छ। हरेक निर्णय उसको इन्ट्रेस्टमा चाहिँ, हरेक निर्णयहरू उसको इन्ट्रेस्टमा चाहिँ गरिन्छ र राजनीतिज्ञहरू यिनीहरू सबै एउटा खेलौनाको रूपमा रहन्छन्। यिनीहरूसँग कुनै अलिअलि यसो उनीहरूलाई भाग पुर्याइन्छ।
कर्मचारी नै हाबी छ होइन हरेक कुरामा।
एक्ज्याक्टली कर्मचारी र बिचौलियाहरू हुन त कर्मचारी पनि बिचौलिया जस्तै छन्, बिचौलिया कर्मचारी जस्तो छ, कर्मचारी बिचौलिया जस्तो छ, नेता चाहिँ अपराधी जस्तो छ, अपराधी नेता जस्तो छ।
पेन्डुलम।
यो सबै चाहिँ के छ भने सीमाङ्कनहरू मेटिसक्यो, शब्दकोशै परिवर्तन गर्नुपर्ने भइसक्यो। शब्दकोशको शब्दले एउटा मिनिङ दिन्थ्यो, त्यो शब्द त्यसको अर्थ परिवर्तन गर्नुपर्ने भइसक्यो।
कुलिङ पिरियडको बारेमा गन्जागोल गर्ने जोसुकै व्यक्ति होस् कारबाहीको दायरामा आउनुपर्छ आज है, यो गम्भीर विषय हो है।
होइन, यो त यो सिरियस, यो गम्भीर स्क्याम हो। मलाई चाहिँ यसको चाहिँ संसदीय छानबिन समिति बन्नुपर्छ र यसमा दोषी भएका हरेक व्यक्तिलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। यो संसदीय प्रणालीसँग, कानुन निर्माण प्रक्रियासँग यो हदसम्मको चलखेल यो त स्वीकार्य हुनै सक्दैन।
समितिले चाहिँ 2 वर्षीय प्रावधानसहित पठाउँछ, यो कसले गर्दो रहेछ यस्तो चलखेल सर?
हो
त्यहाँ बिचौलियाले हो कि कर्मचारी तहबाट हुन्छ होला?
होइन, यो त हामीले यसै बुझ्न सक्छौँ नि।
यो त जनताले पनि बुझ्नुपर्ने कुरा हो क्या।
जब सचिवदेखि लिएर मुख्य सचिवदेखि लिएर सारा चाहिँ के छ भने लाइन लागेर चाहिँ भेट्न गए ट्युडोरियन शैलीमा, त्यो गर्न मिल्छ? कानुन निर्माण प्रक्रियाले डिक्टेट गर्न मिल्छ? हाम्रो इन्ट्रेस्टमा कानुन बनाऊ भन्न मिल्छ? त्यस्तो पनि मिल्छ? त्यस कारण यो चाहिँ एकदमै अब हो त्यस कारण यस्ता कुराहरू भनेको आपत्तिजनक छन्, अशोभनीय छन् र it has to be stopped.
मिलिरहेछ, सचिव उपसचिवहरू धाइरहेछन् नेताहरूका घरहरू।
यो यस्ता कुराहरू रोकिनै पर्छ र यो मामिलाको त छानबिन हुनैपर्छ र यिनीहरूलाई चाहिँ दायरामा ल्याउनै पर्छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Thank you so much, thank you so much.
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा समसामयिक राजनीतिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।